आदरणीय दाजु लोकबहादुरलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई यो समय दिएर जानुभएको छ। हालेलुया। अनि हुन्छ, मैले आदर गर्नुपर्ने आदरणीय प्रभुको जनहरू, पास्टर बुवा, पास्टर आमाहरू, हाम्रो बाबाहरू हुनुहुन्छ, वृद्ध बाबा आमाहरू, अनि दाजु दिदीहरू, मण्डलीका परिवारहरू, सम्पूर्ण छोराछोरीहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्। अनि आज फेरि पनि हामीले यो समय पाएको छौँ, एउटा सुखको या दुःखको दिन भनौँ है। जे होस्, हामी प्रभुमा हामी आनन्दित छौँ सधैँ पनि। हालेलुया। हुन्छ त हामी आजको यस स्मृति सङ्गतिमा या हामी यसलाई अन्तिम पनि, अन्तिम सङ्गति, आजको हाम्रो खासै हाम्रो मृत्यु सङ्गति अनि आजको अन्तिम सङ्गति पनि हो। म यसलाई उपाधिमा लिनुपर्छ तपाईँहरूले, यसले त मलाई हो। अनि मान्छेको यो संसारमा जन्म मृत्यु त भइ नै रहन्छ। जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु पनि छ है। अनि मृत्यु छ भने त्यहाँनिर फेरि जीवन पनि छ। हालेलुया। मृत्यु छ भने चाहिँ जीवन पनि छ, तर त्यो जीवनलाई चाहिँ हामीले अर्थ, त्यो जीवनलाई चाहिँ हामीले अँगाल्नुपर्छ, त्यो जीवनलाई हामीले खोज्नुपर्छ। हालेलुया। अनि म आज धेरै बोली बस्दिनँ, म सिधा सिधी तपाईँहरूलाई म वचनतर्फ लानेछु। अनि आजको वचन, परमेश्वरको वचन चाहिँ परमेश्वरमा हामी एउटा सत्यता पाउँछौँ। परमेश्वरमा चाहिँ सत्यता छ। अनि परमेश्वरको वचन तपाईँ र मेरो निम्ति, हाम्रो शरीरको निम्ति एउटा औषधि पनि हो। हालेलुया। जब हामी यो वचन, हामी जसरी परमेश्वरको वचन खान्छौँ, त्यसरी नै जब हामी सुन्छौँ, अनि सुन्नु भनेको चाहिँ खानु नै हो। हालेलुया। जब वचन सुन्छौँ, वचन सुनाइबाट चाहिँ विश्वास आउँछ भन्छ बाइबलले। हालेलुया। जसले सुनेर विश्वास गर्छ उसले चङ्गाई पनि पाउँछ। हालेलुया। हामीले सुन्नुपर्छ प्रिय मित्रहरू। यदि हामीले वचन सुनेनौँ भनेदेखिलाई हामीले केही पनि बुझ्न सक्दैनौँ। अघि दाजुले भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ सुन्नुपर्छ पहिला धेरै। म आग्रह गर्न चाहन्छु तपाईँहरू, जतिजना माथि तलमा हुनुहुन्छ भनेदेखिलाई हजुरहरू यहाँ आइदिनु भयो भने चाहिँ अझै उत्तम अनि असल पनि हुनेछ। हालेलुया। किनभने यो समय चाहिँ हामी सबैले एउटै मन र एउटै तनको भइकन हामी एकै ध्यानमा हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। हालेलुया। परमेश्वरको वचनमा, परमेश्वरको वचन चाहिँ मैले अघि नै भने एउटा ओखती। अनि परमेश्वरको वचनलाई हामी एउटा वचनलाई हामी हेर्नेछौँ, उत्पत्तिको पुस्तक 3 अध्यायको 15लाई। अनि परमेश्वरको वचनमा चाहिँ सत्यता छ। परमेश्वरको वचनलाई हामीले हेर्नुपर्छ। आज हामीले सत्यता चाहिँ हामी परमेश्वरमा मात्रै पाउँछौँ। हालेलुया। उत्पत्तिको पुस्तक 3 अध्यायको 15ले भन्छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान हुनुहुने स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वर अति नै अनुग्रही र कृपालु बाबा। प्रभु, यो साँझको समयमा हामी जुन आजको यो जुन शोकित परिवारमा हामी जुन सान्त्वना दिनलाई अनि प्रभु यस ठाउँमा हामी उपस्थित भएको छौँ। अनि यो वचनले चाहिँ तपाईँ परमेश्वरको यो वचन चाहिँ जीवित छ। प्रभु, यो वचन, जीवित वचनले प्रभु तपाईँ हरेक प्रभु यो शोकित परिवारहरूमा सान्त्वना मिल्न सकेको होस्। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वर सान्त्वना ढाडस दिनुहुने परमेश्वर, उहाँहरूको हृदयमा लागेको चोटलाई निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, आज यो वचनद्वारा तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा काम गर्नुहोस्।
धन्यवाद प्रभु तपाईँलाई यो वचनको लागिलाई। तपाईँ पवित्र आत्मा हामी साथमा रहनुहोस्। यहाँ जतिजना छौँ प्रभु, आज तपाईँ परमेश्वरले सृष्टि गर्नुभएका सम्पूर्ण जति पनि मानिस जातिहरू यो ठाउँमा छ, आज यो सबै तपाईँ परमेश्वरको सृष्टिहरू हो। अनि तपाईँ परमेश्वरले प्रभु उनीहरूको त्यो हृदयको कानहरू खोलिदिनुहोस् ताकि यो वचनलाई बुझ्न सकोस् र उनीहरूको जीवनमा ढाडस मिल्न सकेको होस्। धन्यवाद प्रभु, सबै कुरोको लागि धन्यवाद दिँदै आशीर्वाद माग्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया।
हालेलुया।
यहाँनिर के भन्दछ भने हितोपदेशको पुस्तक पनि पढिहालौँ। हितोपदेशको पुस्तक 20 र 4 को 20, 21 अनि 22। वास्तवमा हामीले 20लाई मात्रै, 22लाई मात्रै पढ्यो भने नि हुन्छ। हितोपदेशको पुस्तक भजन सङ्ग्रहको ठ्याक्कै पछाडिपट्टि 4 को 22लाई, 4 को 22लाई हुन्छ, चर्को स्वरले पढिदिनु भयो भने हुन्छ।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सहारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन।
आमेन।
वचनले के भन्दैछ? किनभने मेरो वचन पाउनेको निम्ति चाहिँ त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हालेलुया।
हालेलुया।
अब अर्को मत्तीको पुस्तकले पनि के भन्दछ? मत्ती 10 को 26 देखि लिएर 30 सम्म तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। त्यहाँ पनि अलिकति जीवनको बारेमा प्रभु येशूले भन्नुभयो। प्रभु येशूले यहाँनिर के भन्दछ भनेदेखिलाई मैले भेटेँ, यहाँनिर यसरी लेखिएको छ, यसकारण तिनीहरूसँग नडराऊ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ, जे तिमीहरूले कानमा सुन्छौ त्यो घरको धुरीबाट प्रचार गर। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। के एक पैसामा दुई भँगेराहरू बिक्दैनन् र तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिनीहरूको हेर्नुहोस् है, वचनले के मजाले भन्दछ। जब मानिस जातिलाई चाहिँ बाइबलले के भन्दछ, 30 चाहिँ साह्रै मिठो भनेको छ, तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। परमेश्वरलाई चाहिँ आज तपाईँ र मेरो एउटा शिरको एउटा कपाल पनि उहाँलाई थाहा छ भनेर बाइबलले भन्दछ। हालेलुया। यसकारण तिमीहरूसँग, के अरे, तिमीहरूसँग नडराऊ, तिमीहरू धेरै भँगेराहरूभन्दा मूल्यवान छौ।
हालेलुया।
आमेन। यहाँनिर बाइबलले के भन्दछ भनेदेखिलाई आज यो वचनले चाहिँ आज के भन्दैछ, यो चाहिँ हामीले सुरुमा के पढ्यौँ, जब मानिसलाई परमेश्वरले बनाउनु भयो उत्पत्तिको पुस्तकमा, अनि जब मानिसलाई परमेश्वरले बनाएर चाहिँ मानिसलाई बगैँचामा राख्नुभएको थियो, अनि जब बगैँचाको हेरचाह गर्न राख्नुभएको थियो, तर मानिसले के अरे परमेश्वरलाई के गर्यो, मानिसले परमेश्वरलाई धोका दिएको छ। अनि जुन कुरो नगर्नुपर्ने थियो, जुन कुरो नखानुपर्ने थियो, त्यही कुरो मानिसले खाइपठाइहाल्यो कुप्लुक्कै। अनि जब खायो, मानिसले खाएपछि मानिसमा के आयो? मृत्यु ल्यायो। जब मानिसले पाप गरे त्यस पश्चात के भयो? स्त्री र अघि यहाँ मैले अलिकति तपाईँलाई 15 पढेर सुनाएँ, तपाईँहरू कन्फ्युज हुनुभयो होला। स्त्री र बिचमा यहाँनिर चाहिँ के भन्दैछ भने म 16लाई, स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरीको वेदना। जब मानिसले पाप गरे, जुन फल नखानु भनेको थियो, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु है भनेको थियो, तर स्त्रीले लगेर त्यो फल खाइदियो। अनि उसको श्रीमानलाई पनि उसले दियो, उसले खायो। जब खाएपछि उनीहरू नाङ्गो अवस्थामा पर्यो, किनभने नाङ्गेताले चाहिँ उनीहरू के अरे पापमा मानिस जब फस्यो, अनि उनीहरूले जब त्यो फल खाएपछि पाप यसरी आयो। अब यहाँनिर यसरी भन्दछ कि स्त्रीलाई उहाँले भन्नुभयो, अघिको भनेको चाहिँ सर्पलाई भन्दै थियो, अब स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदनाहरू म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यो चाहिँ परमेश्वरको अस्तित्व हो। हालेलुया। आज यो कुरो सत्यता छ कि छैन त? हँ? आज यो कुरा सत्यता छ कि छैन?
सत्य
यो सत्य छ।
यो कुरो सत्य छ। हालेलुया। यो चाहिँ परमेश्वरले गर्नुभएको होइन, मानिसले गरेको कारणले गर्दाखेरि आज मानिसमा मृत्यु आयो। जब फल खायो मानिस के भए? 10लाई होइन, 8लाई 3:8 के भन्दछ भने, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। हेर्नु त, जब मानिसले पाप गर्यो, परमेश्वरसँग मानिस लुक्नु थाल्यो, किनभने परमेश्वर चाहिँ सत्यताको परमेश्वर हुनुहुन्छ। जब मानिसले काम गर्छ, काम बिगार्छ, उसलाई डर आउँछ। जो मानिसले काम बिगार्दैन नि उसलाई डर हुँदैन, तर काम बिगारेपछि मानिसलाई डर हुन्छ। हालेलुया।
हालेलुया।
ऊ चाहिँ लुक्नु थाल्यो भन्दछ बाइबलले। मानिस चाहिँ जब जहिले पनि मानिसलाई भेट्नु परमेश्वर चाहिँ त्यो इदनको बगैँचामा आउँदथ्यो। अनि बगैँचामा आउँदाखेरि त मानिसले के गर्यो? मानिस त लुकिरहेको छ, मानिस छैन। परमेश्वरले आएर हिँड्नु थाल्यो अनि मानिसलाई देखेन परमेश्वरले बगैँचामा। अनि त्यस पश्चात परमेश्वरले खोज्नु थाले, ए आदम तँ कहाँ छस्? हालेलुया। मानिसलाई परमेश्वरले खोज्नु थालेको छ। अनि तपाईँलाई यो सबै म पढिबस्दिनँ। 10ले भन्छ, उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। जब फल खाए नि, त्यो फल खानुभन्दा अगाडि चाहिँ उनीहरू त्यही वस्त्र बिना नै हिँडेको थियो, तर उनीहरूलाई लाज पनि थिएन, शर्म पनि थिएन, उनीहरूलाई कुनै त्यो लाज शर्मको कुरोहरू थिएन, न दुःख थियो, न पीडा थियो, न मृत्यु थियो। त्यहाँ चाहिँ एकदम आनन्दको जीवन थियो। हालेलुया। तर मानिसले पाप गर्यो, मानिसले जुन कुरो नखानु भनेको थियो त्यही कुरो मानिसले खाइपठायो। परमेश्वरले खोज्दछ। तपाईँले 9मा पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, परमप्रभुले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? यहाँ नेपालीमा तँ कहाँ छस् भनेको छ, तर अर्को तपाईँले केजेबीमा होला, केजेबीमा तपाईँले पाउनुहुन्छ, आदम तँ कहाँ छस् भनेको छ। आदम where are you भनेको छ त्यहाँनिर, where are you भनेको छ। तँ कहाँ छस् आदम, तँ कहाँ छस्? किनभने यतिखेर चाहिँ नि परमेश्वरको मनै टुक्रिएको थियो, उसको मुटु नै चुडेको थियो, किनभने मानिसलाई उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो। अनि जब मानिस मर्दाखेरि परमेश्वरको हृदय फुटेको थियो। हालेलुया। गिलास एउटा सिसा फुटे झैँ परमेश्वरको हृदय फुटेको थियो। हालेलुया। एउटा परमेश्वरको रोएको चित्कारको आवाज हो यो। हालेलुया।
हालेलुया।
किनभने हामी मानिस भएर त हाम्रो एउटा जन्मेको बालक हराउँदाखेरि हामी कति धेरै चिन्ता गर्छौँ, कति धेरै हामी सुर्ताउँछौँ। चाहे जेसुकै बितेको होस्, उसको लाखौँ करोड रुपियाँ आउँदैछ भनेदेखि उसको बच्चा हराएको छ भने त्यो करोडौँ रुपियाँ छोडेर मानिसले आफ्नो बच्चा खोज्न जान्छ। हालेलुया। परमेश्वरको पनि त्यस्तै हृदय टुटेको थियो। हालेलुया। जब मानिसले पाप गर्यो, परमेश्वरको हृदय टुटेको थियो। त्यही कारणले गर्दाखेरि आज परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ। आमेन। यो चाहिँ परमेश्वरको अस्तित्व हो। परमेश्वरमा चाहिँ शान्ति, आनन्द, आनन्दको जीवन छ। तर यो संसारमा चाहिँ के छ? संसारमा चाहिँ धोकै धोका। संसारमा ए जाति, ऊ जाति, त्यो जाति, उ त्यो जाति, त्यो धर्म, यो धर्म, त्यो ठुलो, म सानो, है, सानो ठुलो, अनि यो के अरे खालि वाद विवादको कुराहरू, जातित्वको भेदभावहरू, छुवाछुतहरू। आज हरेक जातिमा एउटा न एउटा भेदभाव छँदैछ। हालेलुया। छ कि छैन? एउटा न एउटा भेदभाव छ। हाम्रो मगर जातिले राईले पकाएको कालो दाल खाँदैन, अरू चाहिँ खाँदा हुन्छ। आफ्नो आफ्नो जातिमा आफ्नो आफ्नो एउटा एउटा भेदभाव राखेकै छ। किन यो संसारमा चाहिँ संसारै यस्तो छ। हालेलुया। तर परमेश्वरमा आनन्द छ। हालेलुया।
हालेलुया।
गरिब धनी, आज मान्छेलाई अलिकति झुत्रे झाम्रे लुगा लगाएको मानिसलाई देख्यो भनेदेखिलाई उसको बस्ने स्थान पनि उसको अर्कै हुन्छ, खाने ठाउँ पनि उसको लागि अर्कै खालको हुन्छ, खानेकुरो पनि उसको लागि अर्कै स्तरको हुन्छ।
तर अलिकति कोट टाई सुट लाएर हिँड्नुहोस् त, त्यो व्यक्तिको लागि अर्कै हुन्छ। किन? यो चाहिँ भेदभाव हो। हालेलुया। यो छैन र संसारमा छ नि, कि मैले गलत बोल्दैछु हो? यो छ, तर किन यो हुँदैछ? किनभने मान्छेले सत्यलाई बुझेको छैन। किनभने सत्यको परमेश्वरलाई जब मानिसले बुझ्दछ, यसलाई बनाउँछ, त्यसलाई प्याट्टै दिएर मारिदियो ढुक्क हुन्छ।
जसुकै पस्छ है, अब पार्छ है।
हेर्नुहोस् त, हामी एउटा साङ्लेदेखि डराउँछौँ, एउटा साङ्लेदेखि डराउँछौँ। हालेलुया। कति ठुलो डर छ है मान्छेलाई, डर, तरास। सबैभन्दा ठुलो चाहिँ के हो भनेदेखिलाई मान्छेलाई कहिले पनि धोका नदिनु। धोका चाहिँ सबैभन्दा डरलाग्दो। आदमले परमेश्वरलाई धोका दिएको थियो भनेदेखिलाई ख्रिस्टलाई पनि धोका दिएको थियो। हालेलुया। जो हाम्रो मुक्तिदाता बनेर संसारमा आउनुभएको थियो। परमेश्वरले चाहिँ हामीलाई धोका के अरे परमेश्वरले चाहिँ हामीलाई कहिले पनि धोका दिनुहुन्न। तपाईँले मत्तीको पुस्तक, मत्ती रचित सुसमाचार 26 अध्यायको तपाईँले 30 कति हो, 38 र 39 हेर्नुहोस् त। 38 39। एकजनाले याकुबको पुस्तक 2 अध्यायको 1 देखि 5 सम्म तयारी बनाएर राख्नुहोस् त। पहिला तपाईँले मत्तीको पुस्तकलाई पढिदिनुहोस्। मत्ती 26 अध्यायको 38 39, 38 39 भेट्नुभयो?
यस्तो लेखिएको छ 38-39 मा। अब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहाँ बस र मसँग जागा रहो। 29 भन्छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। आमेन।
आमेन। हालेलुया। वचन पढाइमा परमेश्वरको दासलाई आशिष गरेको हुन् र सुनाइमा पनि। यहाँनिर नि येशूले के भन्दै हुनुहुन्छ भनेदेखिलाई, जब येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति उहाँ क्रुसमा बलिदान हुनुको लागिलाई जाँदै हुनुहुन्छ, त्यो समयमा चाहिँ येशू ख्रिस्टलाई थाहा थियो कि मैले कति धेरै अब कष्ट भोग्नुपर्छ, मलाई कति धेरै मैले अब मेरो शरीरमा कष्ट भोग्नुपर्छ भन्ने उहाँलाई थाहा थियो। अनि तपाईँ र मलाई जस्तो अहिले दुख्छ, येशू ख्रिस्टलाई पनि त्यस्तै नै दुख्थ्यो, किनभने उहाँ 100% मानिस नै हुनुहुन्थ्यो। हालेलुया। उहाँले यही शब्द भन्दै हुनुहुन्छ, तपाईँ र मेरो निम्ति चाहिँ आज पाप बोकेर जानु उहाँलाई कति गाह्रो भइरहेको थियो। उहाँले पितालाई प्रार्थना गर्दै हुनुहुन्छ, हे पिता, यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। कचौरा भनेको चाहिँ नि उहाँले क्रुसमा भोग्नुपर्ने पीड वेदनाहरू थियो। हालेलुया। तपाईँ र मेरो पापको निम्ति उहाँ बलिदान हुनलाई जानु लाग्नु हुँदै थियो। अनि त्यो समयमा उहाँलाई डर भएको थियो प्रभुलाई। त्यसो त उहाँले भन्दै हुनुहुन्छ, हे पिता, तर पनि उहाँ पिताको एउटा आज्ञाकारी भएको कारणले गर्दाखेरि पिताको आज्ञालाई उहाँले तोड्न सक्नु भएन। तरै पनि उहाँले के भन्नुभयो, तरै पनि तपाईँको इच्छा जस्तो, मैले इच्छा गरे जस्तो होइन, तर तपाईँले जुन इच्छामा मलाई पठाउनु भयो त्यो चाहिँ पुरा होस्। हालेलुया। पापको निम्ति बलिदान हुनुभयो। कति डरलाग्दो तपाईँ र मेरो पापको कारण प्रभु येशू न उहाँले पाप गर्नुभएको थियो, न कसैलाई उहाँले एक शब्द नमिठो कुरो वचन भन्नुभएको थियो, तर पनि मानिसहरूले उहाँलाई के गरे, मानिसले नचिन्दाखेरि आफ्नै चेलाले शुद्ध लागेर यही हो ख्रिस्ट भनेर चाहिँ पत्तो लगाएर अनि 30 सिक्का चाँदीले बेचिदिएको छ। हालेलुया। यस कारणले गर्दाखेरि हामीले धोका चाहिँ कहिले पनि दिनु हुँदैन। याकुबको पुस्तक याकुब 2:1-5 सम्म।
ए भाइ हो, प्रभु यीशु ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ।
कुनै भेदभाव नगर।
यदि कोही मानिस सुनका
यदि कोही मानिस सुनका
औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिनीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यो गरिबलाई चाहिँ त यहीँ उभि अथवा मेरो पाउनेमा बस भन्छौ भने के तिमीहरूले आफ्नै बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र?
राम्रा राम्रा लुगा पहिरेकाहरू हालेलुया। बाइबलले के भन्दछ हेर्नुहोस् त, धनी अलिक राम्रो ड्रेस लगाएको मान्छेलाई चाहिँ हामीले अघि नै स्थान दिन्छौँ। यो बाइबलले भनेको, यो मैले भनेको होइन। तर अर्को झुत्रे झाम्रे लाउनेलाई चाहिँ मेरो पाउनेर आएर बस, अर्थात् उहाँ बस, तँ चाहिँ ऊ पर बस भन्दछ भनेदेखिलाई चाहिँ के भन्दैछ? भेदभाव। यहाँनिर भेदभावको कुरा, जातित्वको कुरा, परमेश्वरमा नि जातिको कुरा गर्नु हो भने खालि दुईटा जाति छ। हालेलुया।
हालेलुया।
तपाईँलाई म एउटा कुरा सोधौँ हो, तपाईँलाई कुन जाति भन्नु भने के भन्नुहुन्छ?
पवित्र जाति।
हालेलुया।
हालेलुया।
एकचोटि ताली बजाइदिउँ त। हामी चाहिँ के हो? पवित्र जाति, ख्रिस्टको रगतले धोएको पवित्र जाति। जातिमा यति नै हो, पवित्र जाति। हालेलुया।
हालेलुया।
किनभने हामी ख्रिस्टको रगतले धोइएको हो। हामीमा घमण्ड हुनु हुँदैन, कुनैमा डाह, ईर्ष्या, क्रोध, लोभ इत्यादि जस्ता कुराहरू हामीमा आउनु हुँदैन। चोर्ने घाँट्ने कुरोहरू, है, अर्कालाई हिंसा गर्ने कुरोहरू। आज तपाईँ र मलाई त मानिसहरूले घृणा गर्छ होला, तर बाइबलले त के भन्छ? तिमीहरूलाई घृणा गर्नेहरूको निम्ति के गर, उनीहरूको निम्ति त आशिष पो बोलिदेऊ भनेको छ। तिमीहरूलाई सराप्नेको निम्ति चाहिँ आशिष बोलिदेऊ भनेको छ। तर हामी पनि उसले सराप्यो भने तपाईँले पनि गएर सराप्छु, म पनि गएर सराप्छु भने के भयो? म पनि ऊ जस्तै भयो। ऊ जस्तै भयो कि भएन? किनभने मैले उसैलाई पनि, उसले मलाई सराप्दैछ, मैले पनि उसलाई सरापेँ भने हामी उस्तै एउटै भइगयो नि त, होइन?
भागीदार।
त्यसले गर्दाखेरि भागीदार चाहिँ नबन्नु। हामी चाहिँ यदि हामीलाई कसैले गाली गर्छ, सराप गर्छ, अघि हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, हामीले त्यो कुरोहरू हाम्रो सन्चेत हामीमा आउनुपर्छ। हालेलुया।
हालेलुया।
अनि अब म सरासरी जाँदैछु, किनभने परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभएको छ। उहाँले प्रेम गर्नुभएको थियो र उहाँको आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। यूहन्ना 3:16 के भन्छ? यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। उहाँले के दिनुभयो?
एकमात्र पुत्र
उहाँले आफ्नो एकलौती पुत्रलाई यो संसारमा दिनुभयो। एकलौती पुत्र चाहिँ को हुनुहुन्छ?
प्रभु येशू ख्रीष्ट।
प्रभु येशू। हालेलुया। हाम्रो सानो नानीले पनि थाहा छ, उहाँले अगाडि अगाडि नानीले उफ्रेर भन्दैछ। हालेलुया। अब तपाईँलाई म यसको प्रमाण, परमेश्वरको प्रेम 8:12 पनि पढिदिनुहोस्।
याकुब।
होइन, त्यही यूहन्नाको 8, यूहन्ना 8:12, यूहन्ना 8:12 र एकजनाले 11:25। परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ।
यूहन्ना 8:12। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हो। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन।
आमेन।
के अरे येशूले के भन्नुभएछ?
म संसारका ज्योति हुँ।
येशूले भन्नुभयो म संसारको ज्योति हुँ, अनि मलाई पछ्याउनेहरू चाहिँ अन्धकारमा हिँड्नु पर्नेछ होइन, उसले के पाउनेछ?
होइन, जीवनको
जीवनको चाहिँ ज्योति पाउनेछ। कुन जीवनको?
अनन्त जीवन।
अनन्त जीवनको। मानिससँग कतिवटा जीवन हुन्छ? हामीले अहिले यहाँ जिउँदै गरेको जीवन चाहिँ के, कुन जीवन हो? यो शारीरिक जीवन हो। अनि अर्को फेरि अनन्त जीवन भनेको चाहिँ कुन चाहिँ जीवन हो त?
आत्मिक जीवन हो।
आत्मिक जीवन हो। अनि आत्मा चाहिँ यो शरीर त बाइबलले भन्छ माटोको शरीर माटोमै मिल्छ, तर आत्मा त कहिले पनि माटोमा मिल्दैन, किनभने आत्मा चाहिँ परमेश्वरले दिनुभएको। हालेलुया। आत्मा चाहिँ परमेश्वरले दिनुभयो। अनि यसले गर्दा यो आत्मा चाहिँ ठाउँ दुईटा छ, परमेश्वरले दुईटा ठाउँ राखिदिनु भएको छ। एउटा ठाउँ छ मानिस जातिको लागि परमेश्वरले राखिदिनु भएको अनन्तको धाम, अनन्तको स्वर्गीय स्थान परमेश्वरले राखिदिनु भएको छ, जहाँ उहाँ आफै वासस्थान हुनुहुन्छ। हालेलुया। र अर्को चाहिँ लुसिफरको लागि चाहिँ के राखिदिनु भयो? मानिसको लागि नरक बनिएको होइन, नरक चाहिँ शैतानको लागि बनिएको हो। हालेलुया। जसले आज सत्य परमेश्वरलाई हामीले यदि हाम्रो जीवन छँदा नै हामीले परमेश्वरलाई हाम्रो जीवन, हाम्रो आत्मा हामीले दिएको छैनौँ भनेदेखिलाई उनीहरूको लागि चाहिँ मरेर गयो भने हामी संसारमा हामी दुःख रहनेछ। हाम्रो यो हामीले चाहिँ के गर्नुपर्छ, अहिले जति पनि हाम्रो विश्वास नगर्ने हाम्रो मातापिताहरू, मेरो माता त हुनुहुन्छ, अब सरी, मेरो पिता बितेर गइसक्नुभयो र हाम्रो जति पनि हाम्रो पुर्खौलीहरू बितेर गए, आज उनीहरू के छ, यो संसारमै छ, उनीहरू यही संसारमै भौतारिरहेको छ। अब नेपालमा छैन्जेल चाहिँ भाँडाकुँडामा ल्याएर राखिन्थ्यो। ल है, ल नमस्ते नमस्ते, जय मसीह। अनि यही कारणले गर्दा येशू प्रभुले भन्नुभयो कि म चाहिँ जीवन हुँ, मलाई पछ्याउनेले चाहिँ के पाउनेछ? जीवन, अनन्तको जीवन पाउनेछ। हालेलुया। अब दुईटै मात्रै कुरा छ, कि अनन्त नरकमा कि अनन्त जीवन, अनन्त। हालेलुया। तपाईँले अर्को ठाउँमा हेर्नुभयो भने दुई प्रकारको ढोकाको बारेमा पाउनुहुन्छ मत्तीको पुस्तकमा, तर हामी त्यता गइ नबसौँ। 25लाई कसैले पढिदिनु भयो? 8 11:25।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
पुनरुत्थान र जीवन म नै हुँ,
पुनरुत्थान र जीवन म नै हुँ।
मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
आमेन। हेर्नुहोस् त, येशूले के भन्नुभयो? पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। र यो संसारमा धेरै मुक्तिदाता बनेर आए, तर उनीहरू सबै नै मर्यो, तर बौरी उठेको अहिलेसम्म प्रमाण कसैसँग पनि छैन। कुनै भगवानहरू बौरी उठेको हामी थाहा पाउँछौँ। बुद्ध पनि आए, उहाँहरूले ज्ञानको कुराहरू सिकाएको छ, आज्ञाको कुराहरू दिएको छ, तर बुद्ध पनि मरेर गयो, तर उहाँ फेरि बुद्ध बौरी उठ्यो भन्ने कुरो कहीँ पनि लेखिएको पनि छैन र कानले सुनेको पनि छैन। कुनै पनि भगवानहरूमध्येमा पुनरुत्थान भनेर आएको थाहा पाएको छैन। एउटै ख्रिस्ट मात्र पुनरुत्थान हुनुभएको छ। हालेलुया। त्यसैले उहाँले चाहिँ उहाँ जे हुनुहुन्थ्यो त्यही कुरो उहाँले भन्नुभयो कि पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि जिउनेछ। यसको मतलब हामी शरीर त माटोमा जाने नै छ, तर आत्मा चाहिँ हामी परमेश्वरको आत्मा चाहिँ परमेश्वरसँगै रहनेछ। हालेलुया। मानिसले अझै पनि रहेछ, 14:6 पनि त्यही कुरोहरू भन्दछ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक को पनि पिता कहाँ पुग्नु सक्दैन। हालेलुया। येशूले यही भन्दैछ, येशू चाहिँ एउटा स्वर्ग जाने हाम्रो बाटो हुनुहुन्छ, स्वर्गको मार्ग हुनुहुन्छ। हालेलुया। हामीले स्वर्ग जानुपर्छ भने हामीले येशू ख्रिस्टलाई मुक्तिदाता भनिकन हामीले स्वीकार गर्नैपर्छ। हिब्रूको पुस्तक 2:14 र 15 एकजनाले पढिदिनुहोस्। अनि पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45देखि लिएर 57सम्ममा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। मृत्युलाई चाहिँ आज विजय दिनुहुने चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यहाँनिर यसरी लेखिएको छ, ए मृत्यु तेरो खिल खोइ कहाँ? जुन मानिसले अघि मैले भन्दै थिएँ कि मानिसले जब पाप गरे आदमले, अनि पाप चाहिँ के भयो? पाप चाहिँ के अरे पापको ज्याला चाहिँ मृत्यु हो भनेर बाइबलले भन्छ। अनि मृत्यु चाहिँ यसरी यो संसारमा फैलिएर आयो। आज त्यही कारणले गर्दा तपाईँ हामी एकचोटि जन्मिन्छौँ अनि हामी एकचोटि चाहिँ मर्नु नै पर्छ। फेरि बाइबलले यो पनि भन्दछ कि हाम्रो चाहिँ एकचोटिको जन्म दुईचोटिको मृत्यु, दुईचोटिको जन्म चाहिँ एकचोटिको मृत्यु। हालेलुया। त्यसले गर्दाखेरि हामी दुईचोटि चाहिँ जन्मिनु आवश्यकता नै छ। हालेलुया। हाम्रो धर्म परिवर्तन होइन, तर हाम्रो मन र जीवन परिवर्तन हुनुपर्छ। आमेन। हाम्रो धर्म परिवर्तन त हामी हजारौँ धर्महरू छन्, तर जति नै परिवर्तन गरे पनि यदि हामी मानिस चाहिँ परिवर्तन भएन, हाम्रो हृदय परिवर्तन भएन भने हामी परमेश्वर कहाँ पुग्न सक्दैनौँ। हालेलुया। हुन्छ, कसैले भेट्नुभयो? हिब्रूको पुस्तक 2को, पहिला हिब्रूको पुस्तक 2को 14 र 15 अनि कोरिन्थी 1को 15देखि 15को चाहिँ 45देखि लिएर 57सम्म। पहिला चाहिँ तपाईँले हिब्रूको पुस्तक पढिदिनुहोस्।
यो कुरा तिमीहरूलाई सम्झाइदेऊ
यो कुरो तिमीहरूलाई सम्झाइदेऊ
र प्रभुको सामु आज्ञा देऊ
र प्रभुको सामु आज्ञा देऊ।
कि तिमीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगर्नु।
तिमीहरूले चाहिँ के को विषयमा अरे?
शब्दहरूको विषयमा
शब्दहरूको विषयमा।
तर्क वितर्क नगर्नु।
यो हिब्रू 2कै हो।
ओहो, तिमोथीको हो, सरी।
14 र 15 होइन?
14 र 15।
किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले
किनकि छोराछोरीहरू चाहिँ के को सहभागिता हुन्छ अरे? मासु र रगतको।
उहाँले पनि त्यही स्वभाव लिनुभयो,
उहाँले पनि, उहाँ को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ।
ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई
मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई
अर्थात् दियाबलासलाई उहाँले नष्ट गरून्।
अर्थात् दियाबलासलाई नष्ट गरून्।
नष्ट गर्नु।
दियाबलासले चाहिँ के गर्यो? आज यो संसारमा परमेश्वरको सृष्टि हामी मानिस जातिलाई चाहिँ नाश गर्ने, मृत्यु ल्याउने, दुर्घटना गराउने, झगडा गराउने, ईर्ष्या गराउने, डाहा गराउने चाहिँ को हो? दियाबलास हो, जो चाहिँ स्वर्गबाट खसालिएको हो घमण्डको कारणले। त्यही गर्दाखेरि तपाईँ र म घमण्डी हुनु हुँदैन। घमण्डी भएको त के हुन्छ? छस्सै सुइदियो अलिक तन्किन्छ, छस्सै सुइदियो अलिक मजाले तन्किन्छ, अझै मजाले छोयो अझै मजाले, अझै मजाले, लास्टमा त टिनिक्कै तन्केर ठ्यास्सै पड्किहाल्छ। घमण्डी चाहिँ त्यस्तो हो कि होइन? कोम लाउँदा कस्तो हुन्छ? ढाक्क अनि त्यो ट्युब फुल्लिएर पड्केको जस्तै हुन्छ घमण्डी चाहिँ। हालेलुया। एउटा बाँदरलाई नि कतिजना त हाम्रो बुढापाका उहाँ भुटानमा बाँदर खेद्ने दाजुभाइहरूलाई सबैलाई थाहा छ। बाँदरले साह्रो दुःख दियो भने के गर्छ? बेतको के अरे गोपेलाई चिरेर गोपेको चोया निकालेर चाहिँ छड्के चोया निकाल्यो भने के अरे लिसो दलेर छोडिदियो भने बाँदर आउने ठाउँमा। अनि त्यहाँदेखि बाँदर त यसरी त हिँड्यो भने यता ल्याप्प समाउँछ, उसले यता टाँसिन्छ, यता सर्रै तान्यो यता स्वात्तै काट्छ, त्यहाँदेखि उता सर्रै तान्यो, जति रिसले तानेको तानेकै काटेको काटेकै त्यहाँदेखि चिथोरेर लास्टमा आफै मर्छ बाँदर। अनि घमण्डी मान्छे पनि त्यस्तै हुन्छ, लास्टमा फुल्लिँदा फुल्लिँदै घमण्डी हुँदा हुँदै मर्छ। अनि हामीलाई बाइबलले भन्छ घमण्डी तिमीहरू कहिले नहो। हालेलुया। अब कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक, दाजुले अघि तयारी हुँदै हुनुहुन्थ्यो। 45देखि 57सम्म।
यसै कारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राण भए।
पहिलो मानिस चाहिँ आदम के भयो अरे? जीवित प्राणी भए।
आत्मा आदम जीवन दिए आत्मा भए।
अर्को आदम चाहिँ के भयो? जीवन दिने आत्मा भयो। पढ्दै जाउँ, आँखाले हेर्नु भयो।
पहिलो चाहिँ आत्माको होइन तर प्रकृतिको हो।
हो, पहिलो चाहिँ आत्माको होइन, प्राकृतिकको हो, जो चाहिँ आदम। तपाईँ र म चाहिँ आज प्राकृतिकमा छौँ। हालेलुया। हामी चाहिँ प्राकृतिक शरीर हो हाम्रो चाहिँ।
र सत्यपछि र त्यसपछि चाहिँ आत्मा हो।
त्यसपछि आउने चाहिँ आत्मा हो, जो ख्रिस्ट प्रभु हुनुहुन्छ।
आत्मा हो।
हालेलुया।
पहिलो मानिस माटोले बनेको पृथ्वीबाट हो।
पहिलो मानिस माटोले बनेको पृथ्वीबाट हो, जसलाई परमेश्वरले माटो मुछेर बनाउनु भयो उत्पत्ति 1 अध्यायको 26मा।
दोस्रो मानिस स्वर्गीयको हो।
दोस्रो मानिस चाहिँ कहाँको हो? स्वर्गको हो। अनि ख्रीष्ट येशू चाहिँ कुनै बाबु र आमाबाट आएको होइन, पवित्र आत्माद्वारा पवित्र गर्भधारण भएको हो। हालेलुया।
माटोले बनेको मानिस जस्तो थिए, माटोले बनेकाहरू
त्यस्तै नै हुन्छ।
पनि त्यति नै हो कि पुरै पनि त्यस्तो हुन्छ र स्वर्गीय मानिसहरू जस्तो छ, स्वर्गीयहरू पनि त्यस्तै हुन्छ।
पढ। स्वर्ग मानिस जस्तो छ,
स्वर्गीयकाहरू पनि त्यस्तै हुनुहुन्छ।
स्वर्गीयकाहरू चाहिँ को हो?
स्वर्गीयका।
स्वर्गीयकाहरू चाहिँ जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ अनि ती चाहिँ स्वर्गीयकाहरू हो। हालेलुया। किनभने येशू ख्रीष्ट त स्वर्गबाट आउनुभयो अनि हामी येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले गर्दा अघि हामीले के पढ्दै थियौँ? छोराछोरीको बाबुआमा र छोराछोरीको सम्बन्ध केबाट हुन्छ अरे? रगतको सम्बन्ध छ। रगतको सम्बन्ध। ख्रीष्ट परमेश्वरले पनि तपाईँ र मेरो पाप धुनुको लागिलाई उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो अनि आफ्नो पुत्रलाई क्रुसमा टङ्ग्याउनु भयो अनि उहाँको शरीरबाट बगेको रगतले आज विश्वासद्वारा तपाईँ र मेरो पापलाई धोइएको छ। अनि तपाईँ र म चाहिँ रगतको साइनो, के अरे परमेश्वरसँग चाहिँ हाम्रो चाहिँ के रहेछ? रगतको साइनो छ। किनभने सुरुमा उहाँले माटोबाट बनिएको मानिसलाई पनि उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। हालेलुया। उत्पत्ति 1:26 मा।
जसरी हामीले माटोको मानिसको रूपमा धारणा गरेका छौँ, त्यसरी नै स्वर्गीयको मानिसहरूको रूप धारणा गर्नेछौँ।
गर्नेछौँ। 50 पनि
अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गीयका राज्यको हकदार हुनु सक्दैन, सक्दैन,
मासु र रगत स्वर्गका, सुन्नुहोस् है, मासु र रगतको चाहिँ स्वर्गको हकदार हुनु सक्दैन।
न त विनाश अविनाशको हकदार हुनु सक्छ।
न त विनाश अविनाशको, अविनाश भनेको चाहिँ कहिले पनि नमर्ने, कहिले पनि नाश नहुने, कहिले पनि नसकिने भन्नु खोजेको हो। अनि नाश भनेको चाहिँ सकिने कुरो, नाश भएर जाने कुरो।
अब फेरि हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु।
पढौँ 57सम्म। रहस्य भन्दछु।
हामी सबै सुत्दिनौँ, तर हामी सबैको परिवर्तन हुनेछ।
परिवर्तन हुनेछ।
एक क्षणमा, एकै क्षणमा आँखाको एक निर्माणमा तुराईको आखिरी आवाजमा, किनभने तुराई बजाइन्छ र मृतकहरू अभिषेक भएका जीवित हुनेछन्,
एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको स्वरको आखिरी आवाजमा मृतकहरू जब तुरही फुक्नेछ, जब तुरही बज्नेछ, मरिगएकाहरू चाहिँ के हुनेछ अरे?
जीवित हुनेछ।
जीव उठ्नेछ। हालेलुया।
अनि हामी बीच परिवर्तन हुनेछन्,
अनि हामी बिच चाहिँ परिवर्तन हुनेछन्।
किनकि यस विश्वास स्वभावले अविनाश र यस मरणशील शरीरले
अमरत्व धारण गर्नुपर्छ।
अमरता धारणा गर्नुपर्छ।
अमरत्व भनेको चाहिँ के हो? कहिले नमर्ने, अमूल्य भन्छ नि, बहुमूल्य के अमूल्य कुरो है।
जब विनाशले अविनाशी र मरणले
जब विनाशीले अविनाशी र
अमरत भन्ने
अमरत्व
होइन, यो अमरत धारणा गर्छ, तब लेखिएका त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा
लेखिएको छ, निलिएको छ।
निलिएको छ।
यहाँ के अरे मृत्यु चाहिँ केमा लेखिएको छ, निलिएको छ अरे? विजयमा निलिएको छ। हालेलुया। पढौँ, पढौँ। अझै मृत्यु तेरो विजय कहाँ छ?
ए मृत्यु तेरो खिल कहाँ?
ए मृत्यु तेरो खिल कता?
मृत्युको खेल पाप हो र पापको शक्ति व्यर्थ हो।
मृत्युको खिल पाप हो, पापको शक्ति चाहिँ व्यवस्था हो।
व्यवस्था।
व्यवस्था चाहिँ कहिले थियो? ख्रीष्ट येशू आउनुभन्दा अगाडि चाहिँ के छ? व्यवस्था छ। अनि व्यवस्थालाई चाहिँ कसले पनि मानेर धर्मी ठहरिन सक्दैन। व्यवस्थामा भनेको छ तैँले व्यभिचार नगर्नु, नचोर्नु, नढाट्नु, अर्कालाई नलुट्नु, अर्काको गाई गोरु गधामाथि, धन सम्पत्तिमाथि, अर्काको छोरी बुहारीमाथि लोभ नगर्नु, लालसा नगर्नु, हरेक इत्यादि कुरोहरू लेखेको छ। अनि फेरि व्यवस्थाले के पनि राखेको थियो, जसले पाप गर्थ्यो त्यसलाई चाहिँ ढुङ्गाले हानेर मारिदिइहाल्नु। अहिले के छ?
तर परमेश्वरलाई धन्यवाद होस्,
परमेश्वरलाई धन्यवाद होस्
जसले हामीलाई हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
जसले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। सर 57 पनि, त्यति नै रहेछ, सरी, 57 पढिसक्नु भएको रहेछ। हुन्छ, यो वचन पढाइमा परमेश्वरले आशिष दिएको हुनु। यहाँनिर के भन्दैछ भनेदेखिलाई मैले 55 र 56 57लाई मैले तिनवटालाई पढ्ने विषय गरेँ। यहाँनिर के लेखेको छ भने, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल चाहिँ पाप हो र पापको शक्ति व्यवस्था हो। किनभने व्यवस्थालाई चाहिँ प्रभु येशूले के गर्नुभयो? प्रभु येशूले जब उहाँ आउनुभयो, म व्यवस्थालाई रद्द गर्नु भनेर आएको हो भनेर भन्नुभएको हो होइन।
होइन,
व्यवस्थालाई कदापि रद्द गर्नुहुन्न, तर उहाँले के गर्नु आउनु भएको?
पुरा
व्यवस्थालाई पुरा गरिदिनु भयो येशू ख्रीष्टले। यति नै छ भिन्नता। हालेलुया। अब चाहिँ हामी त्यो व्यवस्थामा चाहिँ के के छ? वर्षै पछि पाप बलिहरू, पशु बलि, विभिन्न किसिमको बलिहरू हामीले चढाउनु पर्थ्यो। वर्षौनी आजा पूजा गरेर हामीले पापको निम्तिलाई, के अरे हामी प्रभुमा, के अरे हामी चाहिँ एउटा शुद्ध हुनुको लागिलाई चाहिँ हामीले त्यहाँनिर व्यवस्थामा चाहिँ लेखिएको छ कि हरेक व्यक्तिको चाहिँ, के अरे एउटा पशु बलि गर्नु पर्थ्यो है। तर अब चाहिँ त्यो पशु बलि हामीले गर्नु पर्दैन, किनभने हाम्रो निम्ति एकैचोटि प्रभु येशू ख्रीष्ट आफै नै बलिदान भइसक्नु भएको छ। हामी त्यो कुरोलाई हामी विश्वास गर्छौँ। हालेलुया। अनि जसले त्यो कुरोलाई विश्वास गर्छ, आज कुनै पनि कुनै कुरोलाई, कुनै पनि चिजहरूलाई ढोकिबस्नु हामीले पर्दैन। अब हामीले बलिदान हाम्रो निम्ति हो, अब हाम्रो उँधौली उँभौली पो बित्यो त, अब त्यो गर्नुपर्छ, त्यो उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, होइन, अब पर्दैन। हालेलुया। ख्रीष्टमा विश्वास गर्नेहरूलाई त थाहा छ, कतिवटा धामी झाँक्रीहरूले भेदेकोले पनि मर्दैको छैन, लाग्दैन अब तपाईँहरूलाई। हालेलुया।
हालेलुया।
विश्वास गर्नेहरूलाई। अब यहाँनिर यसरी बाइबलले लेखेको छ, अयुबको पुस्तकमा नि यो लेखिएको छ। अयुबको पुस्तक 25 अध्यायको 26मा त्यहाँनिर मानिस चाहिँ परमेश्वरको नजरमा कोही पनि धर्मी छैन। 25 अध्यायको 26, सरी, अयुबको 25को 6 अध्यायमा त्यो पद पनि सायद 6सम्म मात्रै होला। हालेलुया।
हालेलुया।
अब त्यो नै अन्तिम पद रहेको छ, अनि यसलाई पढ्नेछौँ। त्यहाँदेखि म एउटा शुद्धिकरणको वचन बोल्नेछु र त्यस पछाडि हामी आजको यो सेवकालाई हामी यहीँ नै राख्नेछौँ।
पढ्ने।
हुन्छ, पढिदिनुहोस्।
झन् मानिस जो किरा मात्र हो, त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र?
4लाई पनि पढिदिनु त फेरि।
परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र?
ओ, परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र?
अथवा स्त्रीबाट जन्मेको मानिस कसरी
अथवा स्त्रीबाट जन्मिएको मानिस कसरी धर्मी ठहरिन सक्छ र?
निर्दोष हुन सक्छ र?
निर्दोष हुन सक्छ र? हालेलुया।
हालेलुया।
हामी जो माता पिताबाट जन्मिएकाहरू छौँ, हामी कोही पनि धर्मी छैनौँ। किनभने जुन मानिसले पाप गर्यो, जो आदमले पाप गर्यो, हामी चाहिँ त्यही आदमबाट आएको, हामी पुस्ताहरू, हाम्रो पुस्ता चाहिँ त्यही आदम हो। हालेलुया। अनि पाप चाहिँ कहाँबाट आएको रहेछ?
हालेलुया।
बाउबाट आएको छ पाप, किनभने रगतबाट आएको छ पाप। किनभने जुन मानिसलाई परमेश्वरले बनाउनु भयो, आज त्यही मानिसद्वारा चाहिँ अनि यो हामी चाहिँ सन्तान फैलिँदै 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 आयो। हालेलुया। त्यही भएर बाइबलमा कोही पनि अब यो जाति त्यो जाति छैन। हालेलुया।
हालेलुया।
हामी पहिला प्रभुलाई विश्वास गर्नु अगाडि खालि झगडा है, छेत्री बाहुनको घरमा मगरहरू गयो, मगर्नीहरू गयो भने लेडा आयो, लेडिनी आयो है, राईनीहरू आयो भने किरा आयो। यता अलि हाम्रो यहाँ पास्टर बाबुहरू, अब उहाँलाई मैले भने, किनभने हामी एउटा राई लिम्बू मगर भनेको जस्तै एउटा कामी दमाई भनेको पनि विश्वकर्मा भनेको, अब उहाँहरू आयो भने चाहिँ के भन्थ्यो, डुम्रा आयो, अर्थात् के आयो, ऊ डाङ्ग्रेनी आयो, डाङ्ग्रा आयो होइन। यो किनभने ऊ गुरुङहरू आयो भने ऊ भेडा आयो, बाहुन आयो भने ऊ काठा आयो, किनभने यो त अहिले पनि चलिरहेको पो छ। रिस उठ्ने बित्तिकै छेत्री आयो भने खसेट्रा आयो, ऊ हेर्न साला खसेट्रा है भनिहाल्छ। यो थुतुना त मान्छेलाई। अनि त्यही भएर बाइबलले भन्छ थुतुना चाहिँ नचलाउनु भनेर। यो थुतुनाले चाहिँ बिगार्छ नि त धेरै कुरोहरू होइन। यो थुतुनाले जाति तल छुट्याउँछ, भेदभाव गर्छ, अनि त्यही भएर त थुतुना नचलाउनु भनेको त। हालेलुया। चलाउनुपर्छ तर सही ठाउँमा चलाउनुपर्छ। हालेलुया। अनि बाइबलमा चाहिँ मैले भन्नु चाहेको के भने कुनै पनि अब छेत्री, बाहुन, राई, लिम्बू, मगर, तामाङ, गुरुङ कोही पनि यहाँ जातको कुरो छैन। सिर्फ स्त्री र पुरुष छुट्टिन्छ। हालेलुया। बाइबलमा एउटै जाति भनेर चिनिन्छ जसलाई पवित्र जाति भनिन्छ। पहिलो पत्रुसको 2:24 के भन्दछ? होइन, 2:9, 2:9ले तिमीहरू चाहिँ राजकीय पुजारीगिरीहरू, चुनिएका जातिहरू, परमेश्वरको निजी प्रजाहरू हौ। हालेलुया। अब चाहिँ यदि राजकीय पुजारीगिरीहरू हो भने चाहिँ अर्काको पुछार, अर्काको त्यो गोटो पछाडिको कुरोहरू गर्दै अर्कालाई कता ज्वरो खदा कसरी यसलाई लडाउँ, यो त अझै ठुलो पो भएछ त, यसलाई अब कसरी पछारौँ भन्दै हिँड्ने हो? होइन, होइन। तर लडिरहेको छ भने त्यसलाई चाहिँ अब उठाउने काम चाहिँ तपाईँको मेरो। हालेलुया। जो लडिरहेको छ, जो होचिरहेको छ, अब उसलाई पनि सामान्यतमा उठाउने काम चाहिँ तपाईँ र मेरो हो। आमेन। परमेश्वरले चाहिँ हामी सबैलाई एउटै नजरले हेर्नुहुन्छ, एउटै दृष्टिले, विश्वासी होस् अविश्वासी होस्, परमेश्वरले एउटै नजरले हेर्नुहुन्छ। उहाँले एउटै मात्रै बाटो हेरिराख्नु भएको छ कि उहाँको पुत्रको नाउँमा घुँडा टेक्दैछ कि छैन। हालेलुया। किनभने सबै सृष्टि परमेश्वरकै हो। परमेश्वर आज यहाँ हरेक जातिको हरेक परमेश्वर हुनुहुन्थ्यो भने है, हरेक व्यक्तिको हरेक परमेश्वर हुनु त कति साह्रो यो हुन्थ्यो होला। तर परमेश्वर त एउटै मात्रै हुनुहुन्छ है। अनि परमेश्वरमा मात्रै हामी भेट्छौँ साँचो कुरा चाहिँ। हालेलुया। हुन्छ, आजको वचन चाहिँ के पनि रहेछ? हितोपदेशको पुस्तक तपाईँले 4:20, 21, 22, 23 भन्नु त्यहाँ तपाईँले पढ्नुभयो भनेदेखिलाई, हे मेरो छोरा, मेरो वचनलाई सुन, त्यसलाई राम्ररी सुन, त्यसलाई ध्यान दे, कान थापेर सुन। त्यो वचन सुन्नेको लागि चाहिँ के हो? जीवन हो। अनि सबैभन्दा ठुलो चाहिँ के राख्नु अरे? सुरक्षित चाहिँ केलाई हो? हृदयलाई। सबैभन्दा सुरक्षित चाहिँ हृदयलाई राख्नु भनेको छ। किनभने हृदयमा चाहिँ मान्छेको भित्र के छ नि त्यही निस्किन्छ। त्यसले गर्दाखेरि हृदयमा चाहिँ असल कुरो राख्नु भनेर प्रभुले भन्नुभयो। हालेलुया।
हालेलुया।
हृदयलाई चाहिँ सुरक्षित राख्नु भनेर भन्नुभयो। अनि हाम्रो हृदय चाहिँ आज परमेश्वरले चाहिँ कस्तो खालको हृदयलाई खोज्दै हुनुहुन्छ मलाई थाहा छैन तपाईँहरूसँग कस्तो हृदय छ है, परमेश्वर जान्नुहुन्छ। तर परमेश्वर जान्नुहुन्छ हाम्रो हृदयमा के छ, हामी त्यो जान्दैनौँ, तर परमेश्वरलाई थाहा छ कि कसको हृदयमा के छ भनेर। हालेलुया। परमेश्वरले त कसलाई के दुःख परेको छ त्यो पनि परमेश्वरले देख्नुहुन्छ, कसलाई कष्ट परिरहेको छ त्यो पनि देख्नुहुन्छ परमेश्वरले। हाम्रो परमेश्वर चाहिँ अदृश्य र अद्भुत परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। अब तपाईँ र म चाहिँ अलिकति म उपदेशकको पुस्तक एउटा पढ्नु मन लाग्यो। उपदेशक त उसकै छ त। उपदेशकको पुस्तक यहाँनिर 6:12 के भन्छ भने, किनकि यस जीवनको छोटो र अर्थहीन आज अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरो असल छ भनी कसले जान्दछ र त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भनी त्यसलाई कसले भन्न सक्छ र? हालेलुया। यो कुरो कसले बताउन सक्छ र कि मानिस मरेर गएपछि के हुन्छ भनेर? तर परमेश्वरले मात्रै बताउन सक्नुहुन्छ। हालेलुया। अब मानिसले तपाईँ र म यो जीवनभरि हाम्रो जीवन छौन्जेलमा हामीले के कमाएको छौँ, हामीले के गरेको छौँ, हामीले होला तपाईँ र मैले आज हाम्रो के अरे ओछ्यान पैसाकै सुन चाँदीकै ओछ्यान लाएर सुत्नु, सिरानी लाएर सुत्नु सक्ने सम्पत्ति कमाएको होला, तर लास्टमा मरेर जाँदा त्यो सुन र त्यो पैसा तपाईँले लानु सक्नुहुन्छ? कतिले त हालिदिन्छ नि त है, हजारको नोट, चाँदीको ढक्काहरू उसले पाउँछ। बाइबलले के भन्दो रहेछ? बाइबलले के भन्दछ? 5:15 पढौँ त। मानिस चाहिँ आमाको गर्भबाट नाङ्गै आउँछ र नाङ्गै नै जाँदछ। हालेलुया। कोही मानिस लुगाले भरिएर गएको देख्नुभएको छ? लगाएको लुगा पनि अन्तिममा डढाउने बेलामा काटेर त्यसलाई फुकालिदिन्छ। कात्रोले बेरेर त लान्छ, तर त्यसलाई काटेर फुकालेर मात्रै डढाउँछ। अनि यो वचन पुरा हुँदो रहेछ कि रहेनछ त? के भन्दछ? मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। अब लैजाने थोक चाहिँ के छ? लैजाने थोक पनि छ नि त, परमेश्वरले राखिदिनु भएको छ। के लान्छौँ हामीले? लैजाने कुरो चाहिँ अब तपाईँ र मैले चाहिँ अनन्त जीवनको लागिलाई रोप्नलाई चाहिँ अहिले यो समय प्रभुले दिनुभएको छ। हामीले चाहिँ अहिले के रोप्दैछौँ, के छर्दैछौँ? अनि कट्नी चाहिँ नि तपाईँ र मैले पैसा छरेको चाहिँ त्यहाँ पछि गएर पैसा ला तँलाई तैँले पैसा छरेको है पाउनुहुन्न। तर यदि हामीले आत्मा छरेको छौँ भने आत्मा पाउनेछ। हालेलुया। अनन्त जीवन चाहिँ प्रभुबाट हामीले मरेर लाँदाखेरि लाने भनेको केही पनि छैन, केवल हामीमा एउटा आत्मा मात्रै हुन्छ। हाम्रो शरीर त तिनिकै तन्किहाल्छ, आत्मा मात्रै खुसी खुसी हुन्छ। हालेलुया। त्यो पनि कतिजना त यस्तो खालको दिन्छ, कोही यस्तो खालको, अनि त्यस्तो त जाँदैन फेरि। कति क्रिस्चियनहरू पनि कति कति ठाउँ त यस्तो खालको दिँदो रहेछ, जाँड खाएर मातेर, त्यस्तो खालको क्रिस्चियन यदि जाँड रक्सी खाएर ऊ चाहिँ तन्किन्छ झुन्डिएर भने चाहिँ उसको आत्मा चाहिँ स्वर्गमा जाँदैन, किनभने उसले हत्या गर्यो, पाप गरेको छ। हालेलुया। जेसुकै होस् प्रभुलाई धन्यवाद होस्। परमेश्वर चाहिँ हाम्रो महान हुनुहुन्छ। अनि मानिस नाङ्गै आउँछ नाङ्गै जान्छ, तर पनि परमेश्वरले आत्मालाई चाहिँ उहाँको धार्मिकताको वस्त्रले पहिराइदिनु हुनेछ। हामीले स्वर्गमा न त हामीलाई न लुगाको खाँचो हुनेछ, न त हामीले घरको लागि दुःख गर्नुपर्नेछ, न पैसा कमाउनु पर्नेछ, न हामी रुनु नै पर्नेछ, न त हामीले कुनै असल लुगा लाउनु पर्नेछ। त्यहाँनिर न कुनै जाति न कुनै के को, हामी सबै एउटै स्वरमा चाहिँ उहाँ चाहिँ परमेश्वरको महिमा गर्ने समय बाइबलमा लेखिएको छ। हालेलुया। हुन्छ, आजको वचनमा तपाईँहरूलाई परमेश्वरले आशिष दिएको हुन्। अन्तमा हामी यूहन्ना 15 अध्यायलाई हामी हेर्नेछौँ। अनि त्यहाँनिर म धेरै पढिबस्दिनँ, किनभने हामी सधैँ यो वचनहरू हामीले हेरिरहेको छौँ। अनि त्यसले गर्दाखेरि 15:3 यसरी भन्दछ कि यहाँनिर यसरी भन्नुभयो प्रभु येशूले, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। आमेन। आजदेखि उसो म भन्न चाहन्छु कि जुन परिवार हाम्रो बहिनी उहाँको के पो हो? बाजे है, आज उहाँको बाजे उहाँ जहाँ बित्नुभयो, अनि ए बडाबाउको रहेछ, अनि बडाबाउ उहाँ बित्नुभयो। आजदेखि चाहिँ जहाँ मानिस मृत्यु हुँदछ त्यहाँनिर अशुद्ध हुँदछ। अनि आजदेखि उसो चाहिँ प्रभुको वचनले भन्दछ। अब यहाँनिर चाहिँ हामीले हाम्रो चाहिँ यहाँ छ तपाईँहरूलाई हाम्रो कतिजना हाम्रो विश्वास नगर्ने हाम्रो आमा बाबु आमा दाजुभाइहरू दिदीभाइहरूले भन्नुहुन्छ होला, यिनीहरूले त गहत पनि खाएन, यिनीहरूले त केही पनि नछर्किँदो रहेछ, होइन, तर वचनले हामी चाहिँ अघि नै भन्छ, प्रभुको वचनले भन्छ तिमीहरू अघि नै शुद्ध भएको छौ। अब हामीले कुनै कुरोहरू हामीले खाइबस्नु पर्दैन।
Amen.
हालेलुया।
Hallelujah.
म कतिवटा कुरोहरूमा त कस्तो दुःख लाग्छ है। पहिला पहिला हाम्रो बाजे बोजूहरूले कतिवटा त्यो गाईको मुतहरू खुवाएर पनि हाम्रो चाहिँ बुद्धि त्यतै सकिएको होला जस्तो लाग्छ है। पशुको मुत खाँदाखेरि मान्छे कस्तो हुन्छ अहिले सम्झिनुहोस् त। तर त्यतिखेर मलाई हो नै जस्तो लाग्थ्यो, ल्याएर दिन्थ्यो बाहुनले, पढेपछि त ल्याइदिन्थ्यो, खानु पऱ्यो नि त अब है। अनि त्यो चाहिँ अब शुद्ध हुन्छ भनेपछि त के को मुत खाएपछि मान्छे कहाँबाट शुद्ध हुन्छ अहिले बुझ्दाखेरि। तर जे होस् वचन, परमेश्वरको वचनले भन्दछ तिमीहरू चाहिँ अघि नै वचनले शुद्ध भएको छौ। अनि आजदेखि उसो यो परिवार शुद्धमा छैनौँ, हामी मण्डली परिवार पनि अब शुद्धमा छैनौँ। यो परिवार अशुद्ध हुनु भनेको चाहिँ हामी पनि अशुद्ध हुनु हो र मण्डली परिवार नै शोकित हुनु हो। र आजदेखि चाहिँ यो परिवार यो के अरे हामी अशुद्ध छैनौँ, अब तपाईँहरू शुद्ध भइसक्नु भएको छ। हुन्छ, यो वचनको लागि आउनुहोस्, हामी सबैजना मिलिकन प्रभुलाई धन्यवाद दिनेछौँ। अनि हामी विशेष गरेर हामी परिवारलाई हामी एक ठाउँ बस्नुको लागि हामी आग्रह गर्नेछौँ। अनि यो समयमा हाम्रो पास्टर पनि अगाडि आउनुहुनेछ, हामी प्रार्थना गर्नेछौँ, परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, ए खाउँ खाउँ, ए धेरै भन्दा सोध्दो रहेछ। हुन्छ, तपाईँहरू बस्नु सक्नुहुन्छ। मिलन भाइ कता हुनुहुन्छ? परिवार
सबैलाई बोलायो भने बोलाउँछ।